के भन्नुपर्छ मैले भेट्दाखेरि? हँ?
ढोका थुन्छ, पर्छ कि पर्दैन, आवाज मात्रै पडाङ पुडिङ पडाङ पुडिङ गर्दा आउँछ, ढोका फुटाउनु भन्दा आफ्नै ढोका नाश हुन्छ।
बोफेन भनेको थाहा छ?
केटा हो।
बोफेन भनेको थाहा छ कि छैन? बोफेन छ कि छैन?
छैन।
पछि बनाउने कि नबनाउने? कस्तो धुवाँ क्या यहाँ त।
बहकी सभी जुबां है।
Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। र राइट now अहिले चाहिँ म गाउँमा आएको छु होइन। के को लागि आएको छु भन्दाखेरि हिजो यहाँनिर माइनेटिङ गर्नुपर्ने थियो हाम्रो गाउँमा चाहिँ माङखुङको लागि चाहिँ। अनि त्यहाँनिर इन्जिनियरिङको लास्ट सम्झौता थियो हिजोको दिन चाहिँ। अनि त्यो भएर चाहिँ म सम्झौता गर्नको लागि हिजो आएको थिएँ। अनि हिजो काम पनि सक्यो, एकदम ढिला ढिला भयो क्या। अनि त्यहाँदेखि मैले कम्प्लिटली हिजोको काम सकेँ। अनि हिजो राति नै फर्किने भनेको पानी भयङ्कर पऱ्यो, त्यही भएर फिदिम हिजो फर्किन सकिनँ। अनि अब म चाहिँ अब एकछिन पछाडि चाहिँ फिदिम फर्किनेछु खाना खाइसके पछाडि चाहिँ। अनि मैले आज बिहानको काम कम्प्लिट मैले सकेको छु क्या। अनि मैले बिहान आज त कति 4 समथिङ 4 साढेमा उठेको थिएँ होला। अनि मैले भिडियो एडिटिङ सिडिटिङ सबै कम्प्लिट गरिसकेँ। अनि भिडियो एडिटिङ सके पछाडि चाहिँ के गरेँ भन्दाखेरि मैले बिहान जगिङ गएँ क्या। आज चाहिँ टाढा गएको अनि एकदम मेरो थाइहरू दुखिरहेको छ क्या। लङ टाइम भएछ रनिङ नकुदेको चाहिँ, अनि थाइहरू बबाल दुखिरहेको छ। अनि बिहानको टाइम एक्सर्साइज चाहिँ गर्नुपर्छ। म नर्मल्ली वार्मअप त रेगुलरली नै गर्छु होइन, मतलब नर्मल वार्मअप एक्सर्साइज त रेगुलरली नै गर्छु। तर आज चाहिँ रनिङ गरेको होइन, एकदम मेरो यो थाइहरू दुखिरहेको छ क्या। अनि रनिङ गरिसके पछाडि आइसके पछाडि घरहरू बढार्ने काम पनि सफा भइसक्यो। अनि अब एक दिन पछाडि चाहिँ हाम्रो गाउँको बोट बिरुवा चाहिँ गोड्ने बेला भएको रहेछ। अनि त्यो पनि गोड्नु पनि पर्नेछ। मेरो घर अगाडिको चाहिँ दामी भएको रहेछ क्या होइन, हुर्केर होइन। अनि त्यहाँदेखि मैले कसिङ्गरहरू पनि बढारिसकेको छु। मेरो घरलाई एकदम कति भएको थियो नआएको, 10 डेज भएको थियो घरमा। मेरो घरमा अहिले कोही पनि बस्नुहुन्न नि त, सबैजना बाहिर बाहिर हुनुहुन्छ। अनि घरमा कोही छैन, खाली छ। अनि जतिचोटि घरमा आयो त्यतिचोटि घर चाहिँ बढार्नुपर्छ क्या। अनि मैले कम्प्लिटली मेरो घरहरू पनि एकदम चकाचक बढारिसकेको छु मैले चाहिँ। अनि अब मेरो बाइक धुनुपर्ने छ क्या। यो बाइक चाहिँ किन भन्दाखेरि सर्भिसिङ गरेको, मैले अस्तिको दिन सर्भिसिङ गरेको हो नि त होइन। अनि सर्भिसिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ धोएको चाहिँ छैन क्या। अनि हिजो क्या म आत्तिएको क्या मेरो गाडीको होइन, यो भाग छ नि त मेरो गाडीको। यो म तपाईँलाई देखाउँछु यहाँनिर गाडीको क्या। यो भागमा चाहिँ नि अस्ति त्यो मोबिल यहाँदेखि यो के अरे यो सफा गर्ने बेलामा मोबिल यहाँनिर परेको थियो। अनि म चाहिँ हिजो अलिकति फास्ट फास्ट आएको थिएँ। अनि तर कोपिलेतिर पुगेको बेला चाहिँ यहाँ त पुरा धुवाँ उठ्यो क्या होइन। धुवाँ उठे पछाडि त म त क्या आत्तिएको, त्यसभन्दा पछाडि त गाडी बिसाएर पानी ल्याएर हानेको, गाडी डढ्यो होला भनेर लास्टमा त मोबिल डढेको रहेछ नि, त्यहाँदेखि धुवाँ उठेको रहेछ। क्या आत्तिएको क्या हिजो म चाहिँ होइन। अनि अब मेरो गाडी चाहिँ साबुन पानी लगाएर कम्प्लिट धुनु पऱ्यो। त्यसो त सफा त मेरो गाडी सफा नै छ होइन, फोहोर त छैन, त्यही पनि म सफा गर्नुपर्ने छ। मेरो आन्टीले मलाई गाली गर्दैन आफ्नो घरको के चाहिँ कस्तो धुप?
धुप then. धुप बाल्ने।
मैले तालामा साथ निकालेर लानु।
किन?
यो हाम्रो पूजा कोठामा यहाँ त्यो त। अनि हिजो मान्छे मरेको छ नि, पूजा गर्नु हुँदैन अरे नि त आज। अनि के
अनि हाम्रो लसुनको मार्दै सबै हुन्छ बाल्ने।
ए यहाँ जानु के भन्छ अरे, यहाँ घरमा जानु। मेरो क्यामेराको क्वालिटी नराम्रो, फोन पनि कस्तो राम्रो खिच्छ गाउँको यसले। यहाँ जानु, तारमा जानु। यो यहाँनिर यहाँ झोलामा झुन्डाएको छ हामी पूजा गर्ने कोठामा। हाम्रो यहाँ आन्टी चाहिँ धुप माग्न आउनुभएको छ। म चाहिँ यो बिहानको टाइममा भर्खर अहिले 6 मात्रै बज्दै होला होइन। म चाहिँ यहाँनिर मेरो घरमा झारु खाल्दैछु। हामीले बिरुवा रोपेको त अलमोस्ट यस्तो दामी भएछ यार। यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ नि, उता सातो बाटोमा रोपेको छ नि त। सातो बाटोमा रोपेको त्यो निलो कलरको फुल, अनि यो फुल रहेको छ। यो ठुलो भइसकेपछि बबाल हुन्छ क्या होइन। अनि यो चाहिँ हामीले पहिला गाउँको रोटैभरि रोपेको थियौँ। यहाँनिर चाहिँ रोटैभरि रोडको साइड साइडमा रोपेको छौँ हामीले चाहिँ होइन। यो हो। अनि कस्तो राम्रो भएको रहेछ क्या। अनि म चाहिँ यहाँनिर झारु खाँदैछु। यहाँनिर चाहिँ यहाँ मेरो गार्डनमा झारु खाँदैछु यहाँनिर। यो चाहिँ मेरो पूजा गर्ने ठाउँ हो यहाँनिर चाहिँ। अनि अब घर नआएको धेरै दिन भएको थियो नि त होइन, त्यही भएर कस्तो भित्र फोहोर रहेछ क्या हाम्रो यहाँनिर पूजा गर्ने ठाउँमा। अनि म चाहिँ यहाँ सफा गर्दैछु आज होइन। अब चाहिँ म मेरो गाडी धुन आँटेको छु मैले चाहिँ। अनि यो चाहिँ सफा त एकदम सफा छ, केही पनि फोहोर छैन। तर यहाँनिर चाहिँ मोबिलहरू लागेको छ क्या। अनि कुदाउँदाखेरि चाहिँ मोबिल चाहिँ डढेर चाहिँ आवाज मतलब गन्ध आउँछ क्या। त्यहाँ हेर्नु न, त्यहाँ प्लास्टिकमा झुन्डाएको छ यो छ। अनि अस्ति लडेको बेला होइन, यो मेरो चाहिँ एकदम राम्रो भयो क्या। यो लेगार्ड चाहिँ मेरो फेर्नै पर्ने भएको थियो होइन। अनि यो साइडतिर चाहिँ मक्केर भाँचिन आँटेको थियो, तर यो लड्दाखेरि यो त भाँचिन त भाँचिँदैन नि त होइन। अनि हल्का ढल्किएको मात्रै भएको थियो होइन। अनि यो नै भाँच्यो क्या। तर अब फेर्नु त पऱ्यो नि त होइन। त्यही भएर पैसा त मलाई अलिकति बढी नै लाग्यो होइन। त्यसो त अब अस्ति मैले त्यो एक्सिडेन्ट भएको बेला अलिअलि त क्षतिपूर्ति त उहाँहरूले मलाई दिनु नै भयो होइन, तर अलिकति कम्ती मात्रै दिनुभयो। मैले कम्ती नै मागेँ, किन भन्दाखेरि यो मसँग आफै नै थियो यो होइन।
अनि मैले यसको पैसा पनि मैले मागिनँ होइन, यो लेगार्डको मात्र पैसा मागेँ। अनि त्यस पछाडि मैले यिनीहरूको पनि मैले पैसा मागिनँ। अनि अब यिनीहरू फेर्नु परेन नि त। अनि यिनीहरूको पनि मैले अब यो पनि भाँचेको थियो नि त, अनि यहाँ वेल्डिङ गरेको छ मैले चाहिँ। अनि यिनीहरूको मैले केही पनि पैसा मागेन, जस्ट मैले चाहिँ अब त्यो भाइ रहेछ अनि भर्खर सिक्लौली रहेछ, अनि केही पनि पैसा मागेन। जस्ट मैले चाहिँ यो नम्बर प्लेट पनि मैले आफै नै लेखेको, यो पनि काचक्क भएको थियो। अनि यो पनि हाम्रो दाइले, हाम्रो युमा आर्टको दाइले मलाई फ्रीमै लेखिदिनु भयो यो चाहिँ दाइले। अनि मैले जस्ट यो लेगारको लागि मात्रै मैले पैसा मागेँ, लेगार र डोरीको लागि मात्रै पैसा मागेँ, अरू मैले केही पनि पैसा मागिनँ। किन भन्दाखेरि मैले पनि गाडी चाहिँ फुल एकदम भित्र मतलब साइडमा चाहिँ थिएन, हल्का मेरो पनि मिस्टेक चाहिँ थियो नै होइन। अनि अब त्यो ड्राइभर भर्खर सिक्लौली रहेछ, तर हेर्नु चाहिँ पर्ने हो ड्राइभरले। अनि लाइफमा कहिले कहिले त्यस्तो हुन्छ। अनि मैले चाहिँ मेरो गाडी धुन आँटेको छु है यहाँनिर चाहिँ होइन। मैले चाहिँ अहिले अघि रनिङ गरेर आएर मैले चाहिँ हाफ प्यान्ट लगाएको छु है होइन। फाइनली मेरो बाइक चाहिँ धोइसकेको छु यहाँनिर चाहिँ होइन। एकदमै विशेष चाहिँ मैले चाहिँ यो चाहिँ धुन खोजेको चाहिँ यहाँ चाहिँ मोबिल रहेछ क्या। अनि यो साइलेन्सर त तातिन्छ नि त, अनि साइलेन्सर तातेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ धुवाँ उठ्छ, कस्तो नमिठो धुवाँ आउँछ होइन। अनि हिजो चाहिँ यही कारण डराएको थिएँ। अनि मेरो गाडी चाहिँ कम्प्लिटली अब म यो चेन्ज गर्दैछु नि त यहाँनिर चाहिँ यो 46 लेखेको ठाउँमा चाहिँ उकाएर चाहिँ यहाँनिर युट्युबको मेरो लोगो टाँस्दैछु यहाँनिर चाहिँ। अनि कम्प्लिटली गाडी धोइसकेँ यहाँनिर चाहिँ। अरे तिम्रो नाम के हो भन त? मलाई भेट्दा के गर्नुपर्छ?
के भन्नुभयो? नमस्कार।
हँ?
नमस्कार।
अनि के हो नमस्कारदेखि? हँ? के भन्छ? नमस्कार के भन्नुपर्छ? हँ? के भन्नुपर्छ नमस्कार के भन्नुहुन्छ मलाई?
नमस्कार।
अनि नमस्कार चाहिँ के हो?
मेरो नाम हो इस्माइल।
अनि मलाई चाहिँ के भन्नुपर्छ मैले भेट्दाखेरि? हँ? मेरो नाम के हो?
भूपेन दादा।
भूपेन दादा हो?
भूपेन दादा।
नमस्कार भूपेन सर भनेको यो।
नमस्कार भूपेन सर।
अनि आज तिमीको के प्लान छ आज? अनि तिम्रो त राम्रो पनि भएर आएको छ त अनि। हँ? अनि तिमीको त बोयफ्रेन्ड छ अरे त हो?
छैन।
छ अरे त अनि।
छैन।
बोयफ्रेन्ड एकजना ह्यान्डसम छ अरे त अनि।
छैन।
बोयफ्रेन्ड भनेको के हो? थाहा छ कि छैन बोयफ्रेन्ड भनेको? थाहा छ? हँ? बोयफ्रेन्ड भनेको थाहा छ कि?
केटा हो।
बोयफ्रेन्ड भनेको थाहा छ कि छैन? बोयफ्रेन्ड छ कि छैन?
छैन।
पछि बनाउने कि नबनाउने?
के भन्नुभयो?
पछि बोयफ्रेन्ड बनाउने कि नबनाउने? हँ?
नबनाउने।
होइन होला। लु धन्यवाद भन त।
धन्यवाद।
म कस्तो धुवाँ क्या यहाँ त। अहिले चाहिँ म फिदिम बजार आइपुगेको छु होइन। अनि चाहिँ त्यहाँनिर यो के अरे पुलिसहरूको लागि के अरे आर्मीको लागि के चाहिँ खोलेको छ अरे भनेर सुनेको थिएँ। अनि त्यो कारणले म चाहिँ बाहिर निस्किँदैछु यहाँनिर। के छ केटा हो? ठिक छ तिम्रो खबर? हँ? तिम्रो भिडियो हेर्छ कि हेर्दैनौ? युट्युब हेर्छौ? मेरो भ्लग हेरेको छ कि छैन? मेरो भ्लग हेरेको छ कि छैन? के मेरो नाम भन त?
पूजन।
भाइ झुकिरहेको रहेछ। मैले त्यही के अरे यो आर्मीहरूको लागि त्यो कोठा खोलेको रहेछ कि, अनि त्यो बुझ्नको लागि चाहिँ म बाहिर निस्किँदैछु यहाँनिर चाहिँ। त्यो गाउँको भाइहरू छ नि त भिड्नको लागि, अनि त्यो कारणले म बाहिर बुझ्नको लागि चाहिँ म निस्किँदैछु। यो चाहिँ नेपाल ब्याङ्क लिमिटेड कुन भन्नु तलको यो तलको यो चाहिँ नेपाल ब्याङ्कदेखि लानुपर्ने रहेछ एउटा। कतिको तिर्नुपर्ने रहेछ यहाँनिर?
धेरै भयो 150 होला।
ए
है?
ए हुन्छ सर, धन्यवाद सर।
अनि एउटा त्यसले टिकट पनि दिँदो रहेछ। अनि त्यो नि लानु, त्यहाँबाट लानु नेपाल ब्याङ्कबाट।
त्यही दिन्छ त्यो चाहिँ। ए हाइट 5'4 होइन? त्यो यहाँ अगाडि चाहिँ मेरो भाइहरू छ होइन यहाँनिर। मेरो हेलमेट लिन आएको छ यहाँनिर। पुरा बाइक कुदाएको, बाइक कुदाएको हो तिमीले? यता यता हेर न, यता एकछिन हेर, एकछिन हेर त, एकछिन हेर त, के कुदाएको तिमीले भन्दा यो?
हजुर?
के कुदाउनु आँटेको? लड्छ त्यहाँनिर त्यो खोलेर हिँड त। मलाई चाहिँ मेरो भाइहरू लिन आएको छ यहाँनिर आधी बाटोसम्म होइन, हेलमेट बोकिदिनको लागि यहाँनिर हेलमेट लाएर हिँड्दैछ। ओ नो, फाइनल्ली म चाहिँ घर आइपुगिसकेको छु यहाँनिर। म चाहिँ अहिले यहाँ मान्छे छैन, मेरो फोन आयो क्या हो।
हेलो बोजू, नमस्ते, सन्चै हुनुहुन्छ?
हाई, नमस्ते, सन्चै छु त।
म कस्तो मिठो भाषामा बोल्नुभयो क्या बोजू, पहिला जमानामा यस्तै बोल्नुहुन्थ्यो होला होइन?
जवानीमा मेरो बयफ्रेन्ड झन् अझै दामी बोल्थेँ।
यस्तै जस्तै जस्तै भन्नु कस्तो बोल्नुहुन्थ्यो, जस्तै हेलो भनेको सुन्दै
हेलो भन्दा हाई हुन्थ्यो।
बोजू खतरा बोल्नु। अनि त्यहाँदेखि अरू अनि जस्तै अब के गर्दैछौ भन्दा के भन्नुहुन्थ्यो तपाईँ?
अरू त के भन्नु, सन्चै छु।
अनि त्यति मात्रै? हाम्रो बोजू पहिला जस्तै बोल्नुहुन्थ्यो अरे। अब सबैजनाले अब अहिलेको बच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
अहिले बच्चाहरूलाई सबै कुरालाई ध्यान दिनु, पढ्नु पनि। हेलो हाई चाहिँ 10 क्लास नगर चाहिँ हेलो हाई नगर्नु, पढ्नु भन्छु।
एकदम मेरो पनि सल्लाह त्यही है, त्योभन्दा पछाडि बोल्न पाइन्छ, तर 10 क्लासभन्दा अगाडि चाहिँ नो होइन,
अहिले त के फेसबुक छ, के छ, पढ्छु भन्छ, ढोका थुन्छ, पढ्छ कि पढ्दैन, आवाज मात्रै पडाङ पुडिङ पडाङ पुडिङ गर्दा आउँछ, ढोका फुटाउनु भन्दा आफ्नो ढोका नाश हुन्छ।
गाह्रो छ।
गाह्रो छ मलाई।
हाम्रो बोजूको सजेसन यो चाहिँ होइन, हाम्रो बोजूको सजेसन 10 क्लासभन्दा अगाडि चाहिँ के अरे not allowed, सकेसम्म चाहिँ नबोल्नु, त्योभन्दा पछाडि त
पछि पछि त दिन आउला। हामी अहिले कति दुःख पाएको छौँ, हामी पढेको भए यस्तो मात्रै हुन्थ्यौँ नि, यस्तो दुःख पाएर हिँड्थ्यौँ। अनि त्यो यस्तो पढेको भए अहिले एउटा टाइप गर्नु ए क भन्दा जोड्दा 12 घन्टा लाग्छ।
तपाईँले
अहिले यिनीहरूलाई यस्तो फेसिलिटी दिन पर्दैन। त्यहाँदेखि खालि त्यो के हो, सिरकले छोपेर टाढेङ पुरुङ छाडेङ गर्छ, त्यहाँदेखि साइकल बोलाउँछ, के हो के हो। अनि खाएको टाइम किन दिनु, दिँदा कतिले दिनु, दिने मान्छे एकचोटि
एक दिन पो हुन्छ त, दुई दिन पो हुन्छ त, जहिले त।
दिनु दिन्छ, दिनु त अघि पनि भेटेँ।
यता यता आस्था बहिनीको चाहिँ के छ आदत? यता त ठिक छ नि होइन?
यो त इयरफोन कानमा लाउने फोन अनि बोलाउँदा आस्था बिसचोटि भन्दा बोल्दैन, नाकुची भन्दा हाजर गर्छ, त्यति हो।
आइसकेँ यहाँनिर चाहिँ रुममा चाहिँ। अनि त्यहाँदेखि चाहिँ आज चाहिँ म फिदिम बजारमा आएको थिएँ घरदेखि होइन। अनि हाम्रो गाउँमा चाहिँ अस्ति म्यादीमा एक दुईजना मान्छे चाहिँ सेलेक्सन भएको छैन नि त। अनि उनीहरू चाहिँ अब यो उमा भिड्ने चाहिँ इन्ट्रेस्टेड रहेछ क्या, मतलब यो आर्मीतिर जाने। अनि आर्मीको लागि अहिले कोटा खोलेको रहेछ। सबैजनालाई चाहिँ यदि कोहीले हेर्दै हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने अहिले चाहिँ चैत 26 गते है, भनेपछि फागुन के अरे वैशाख जेठको समथिङ कति गते, 15-16 गते समथिङ कति भन्ने त्यति गतेसम्म चाहिँ कोटा मतलब टाइम रहेछ। फर्म भर्नुहोस्, यो आर्मीको जवानको लागि चाहिँ कोटा खोलेको रहेछ। अनि त्यसको लागि चाहिँ 8 क्लास पास भए, मिनिमम पास भए हुने रहेछ। अनि हाइट चाहिँ 5.3 केटाको लागि, केटीको लागि 5 चाहिने रहेछ होइन। अनि जो कोहीले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्म भर्नु होला। अनि अहिले फिदिम बजारको माथि ओदेन भन्ने ठाउँमा तपाईँले भर्न सक्नुहुन्छ। अनि त्यो कोटा चाहिँ खोलेको रहेछ, सबैजनालाई जानकारी। अनि त्यो बुझ्नको लागि पनि गएको थिएँ। अनि सायद हाम्रो भाइहरूको लागि बहिनीको लागि पनि एप्लाई गर्ने भन्दै थियो, त्यो एप्लाई गराउँछौँ होला, किनकि त्यो पछि राम्रो हुन्छ नि त। सो मेरो भ्लगलाई अन्त्यसम्म हेरिदिनु भयो, thank you very much. र यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you.
हम हैं हजारों में।